एभ्री वान, फाइनल्ली म चाहिँ ग्यारेजमा आइपुगेँ होइन। अनि हाम्रो ग्यारेज कहाँ छ भनेर सबैजना कन्फ्युजन हुनुहुन्छ भने चाहिँ यो मेरो ब्याकग्राउन्डमा सायद सबैजनाले गणेश मन्दिर देख्न सक्नुहुन्छ आलुमाइला चोकको होइन। त्यहाँ चाहिँ एक्ज्याक्ट त्यसकै साइडमा चाहिँ हाम्रो अग्रहरी वर्कसप छ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन। म चाहिँ हरेक बाइकहरू हुन्छ नि, मेरो बाइकहरू अनि मेरो साथीदेखिको ल्याएर सबैजनाको बाइकहरू चाहिँ हामी यहाँ 9-10वटा बाइक चाहिँ यहाँ मेन्टेनेन्स गर्दै आएका छौँ होइन। अनि why I choose this ग्यारेजको कुरा गर्दा चाहिँ होइन, यो ग्यारेज किन चुज गरेको मैले भन्दा चाहिँ होइन, फर्स्ट थिङ चाहिँ होइन, एक्सपिरियन्स मान्छे होइन, जो चाहिँ 3-4 वर्ष नै पोखराको बजाज सोरुममा एक्सपिरियन्स छ, that's why I choose this garage. अनि अर्को कुरा के थियो, अर्को कुरा चाहिँ के भन्दा होइन, अनि कामहरू सर्भिसिङहरू गुड, अरू ठाउँभन्दा धेरै नै गुड भएर यो ग्यारेज मैले चुज गरेँ। अनि मेन थिङ्स कुरा चाहिँ होइन के भन्दा आफूलाई जहाँ राम्रो लाग्छ, जहाँ ठिक लाग्छ, जहाँ सजिलो लाग्छ त्यो गर्ने हो होइन। आफूलाई आफ्नो जहाँको काम मनपर्छ त्यो, that's why I choose this garage. अनि अर्को कुरा गर्दा चाहिँ हामी सबैले बाइक यहाँ किन बनाउँछु भन्दा चाहिँ त्यो त भनिहालेँ तपाईँ सबैजनालाई होइन। यहाँको फेसिलिटी, सर्भिसिङ अनि सबै कुरा कस्टली पनि छ होइन अरू ठाउँमा भन्दा, that's why I choose this garage. आज चाहिँ मेरो बाइक होइन होइन, मैले अघि नै पनि भनिसकेँ, मेरो बाइक होइन, मेरो बाइक नभएर मेरो साथीहरूको बाइक यहाँ आज मेन्टेनेन्स हुँदैछ। अनि मैले चाहिँ फोकस अन ग्यारेज है। अनि यदि मेरो पोखराबाट सब्सक्राइबरहरू हुनुहुन्छ भने अरू ठाउँमा भन्दा यहाँ आउँदा ग्यारेज चाहिँ बेस्ट छ है भनेर चाहिँ मैले सबैहरूलाई यो भिडियो बनाएको है। अनि त्यसपछि मेन थिङ चाहिँ ग्यारेजको कुराहरू गर्नुपर्दा चाहिँ होइन, ग्यारेज चाहिँ धेरै टाढो होइन है, जस्ट आलुमाइला चोकबाट गणेश मन्दिर छ, गणेश मन्दिरको साइडमा हो। सो यदि तपाईँहरू यो ग्यारेजलाई चुज गर्नुहुन्छ भने होइन, चुज गर्दा चाहिँ बेस्ट छ है। अनि ग्यारेज चाहिँ कहाँ छ डिटेल छ, म यहाँको होइन ओनरको नम्बर पनि तल राखिदिन्छु है, ओनरको नम्बर, इन्स्टा आइडी सबै कुराहरू तल राखिदिन्छु। अनि मेन थिङ चाहिँ आज एएस बन्दैछ अहिलेको चाहिँ होइन, अहिलेको हाम्रो यो राइडिङ सिरिजहरूमा चाहिँ सबैभन्दा त सबैजनाले मन पराएको चाहिँ हाम्रो एएस मोडिफाई छ नि जुन, त्यो पनि म आज देखाउन जाँदैछु। अनि let's meet our AS rider होइन, साजन खड्का। होइन बाइक के कस्तो भएको छ, के कुराले आज प्रब्लम आएर यहाँ छ भनिदेऊ न, why we choose this garage, त्यो कुराहरू पनि भनिदेऊ न।
होइन, बाइकको अरू पर्फर्मेन्सहरू राम्रै हो होइन, जे होस् अब टाइम टाइममा सर्भिसिङ मेन्टेनेन्स त गर्नै पऱ्यो आफ्नो। तैपनि मेरो अब अहिले चाहिँ लगभग 50,000 गुडिसकेको छ बाइक, अहिलेसम्म इन्जिनमा केही प्रब्लम त्यस्तो चाहिँ आएको छैन होइन। किन भन्दाखेरि मैले यहीँ बनाउँछु नि त, सबै दाइलाई थाहा भइरहेको छ। अनि आज बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि अब 50,000 गुडिसक्यो, मैले अहिलेसम्म कार्बोरेटर लगभग एकचोटि मात्रै सफा गरेको, त्यहाँबाट गर्नु परेको चाहिँ छैन। कार्बोरेटरबाट चाहिँ अलिअलि समस्या आइरहेको छ, अलिकति पिकअप चाहिँ युजलेस भइरहेको छ, त्यो कारणले चाहिँ आज सर्भिसिङ कार्बोरेटर फेर्ने।
Then one thing bro, हामी यहाँ धेरै नै भयो हामी ग्यारेज यहाँ हामीले युज गर्दै आएको ग्यारेज होइन, मेन्टेनेन्सहरू सबै गर्दा लङ टुर जाँदा हामीले यही ग्यारेजलाई युज गरिरहेको छौँ। शनिबार नहुँदा पनि हामीलाई खुलाइदिनु भएको छ होइन। One thing is this garage good for us?
होइन, मलाई त एकदम बेस्ट लाग्छ यो ग्यारेज होइन। मैले धेरै ठाउँमा बनाएँ, तिमीलाई थाहा छ होइन, मैले पनि धेरै ठाउँमा देखाएका बाइकहरू, त्यो अहिलेसम्म चित्त परेको भनेको मलाई चाहिँ यहीँको लाग्छ। यहाँको दाइको
जस मैले पनि बाइक किनेदेखि नै यहीँ बनाइरहेको छु होइन। जस मैले चाहिँ सोरुममै छोडिदिएँ कि जानलाई होइन, यहीँ बनाइरहेको छु किनकि मलाई सोरुमले भन्दा बढी फेसिलिटी र बढी चित्त बुझ्ने काम यहाँ दिइरहेको छ कि।
अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिँ जे होस् दाइले अब हामीलाई नि गर्नुहुन्छ, जे होस् अरूलाई पनि अरू ठाउँको भन्दा अलिअलि पैसा पनि हेरिदिनुहुन्छ नि त।
जस त्यो चाहिँ हेरिदिनुहुन्छ होइन, अरूभन्दा कस्टली पनि यहाँ छ होइन।
कस्टली पनि छैन।
जस आज चाहिँ बाइक तिम्रो कस्तो हुन्छ, कस्तो पर्फर्मेन्स थियो बेलुका र बिहान होइन?
म त ढुक्कै छु होइन, म त ढुक्कै छु। मैले
ब्लाइन्डली तिम्रो बाइक यहाँ छोडेर गइरह यहाँको अर्को बाइक लिएर होइन, तिम्रो अर्को घरको बाइक युज गरेर ब्लाइन्डली छोडेर गइरहेछ भने चाहिँ ढुक्कै छ होइन। जस कस्तो हुन्छ त्यो पनि हेरौँ होइन, पावर कति कुदाउँछ त्यो सबैलाई भन्नु, मलाई हेरिराख्नु सबै थाहा छ एस कति कुद्छ भनेर होइन।
म ढुक्कै छु। हो।
सो त्यही हो ब्रो होइन, बाइक कस्तो हुन्छ त्यो बेलुका हेरौँ है त। मनोज पनि छ होइन, विजय भ्लग्सको, केही जाओस् न त ब्रो,
के को बारेमा भन्नु पऱ्यो अरे?
के जाओस् तिम्रो च्यानल जब यो ग्यारेजको बारेमा होइन, हाम्रो मेन्टेनेन्स गर्दा यहाँ कति भयो के भयो कस्तो छ हामीलाई फेसिलिटी के दिइरहेछ, च्यानलको कुरा गर न।
हाम्रो च्यानल चाहिँ त्यही हो, अब पहिला च्यानलको कुरा अरे। हाम्रो च्यानल चाहिँ त्यही हो, अब मधुरको भएपछि हाम्रो हुन्छ, हाम्रो भएपछि मधुरको हुन्छ होइन। सबैले सपोर्ट गरिराख्नु भयो, गर्नु पनि होइन। अब त्यही हो, अब हामी यो अग्रहर दाइको वर्कसपमा आएको चाहिँ टन्नै एक दुई महिनै होला है। हामी मधुरलाई चाहिँ यो बिहार भर्सीको राइड भएपछि हामी यहीँ आएर होइन। मैले चाहिँ बाइक चाहिँ धेरै ठाउँमा खोलेँ। मेन कुरा भनेको बजाजको के अथोराइज सर्भिस सेन्टर हुन्छ नि इच्छा शक्ति, त्यहाँ चाहिँ धेरै खोलेँ होइन। अनि आफूलाई चित्त बुझे जस्तो चाहिँ भएको थियो, अथोराइज इच्छा शक्तिबाट गरिरहेको थिएँ होइन। अब चित्त नबुझेको कुरा त भन्न पाइयो नि त होइन खोलेर।
एकदम एकदम मजाले।
अनि त्यही हो, अब के भन्दाखेरि चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ ल भयो भयो भन्ने होइन, अनि एकछिन भयो जस्तो हुने, अनि 2-3 दिन बाइक बनाएको फेरि जस्ताको त्यस्तै होइन। अब क्लच फेऱ्यो एक महिना नि भयो होइन, क्र्याङ्क फेऱ्यो एक महिनामै गयो होइन, आपत फ्रस्ट्रेसन होइन, सब यहाँ होइन। अहिले निकालेर हुन्न होइन यहाँ।
मेन कुरा भनेको त्यही हो। अब अनि यहाँ चाहिँ ह्याप्पी चित्त बुझ्ने तरिकाले बनाइदिनु भयो दाइले। मैले यहाँ चाहिँ दुई सर्भिसिङ गरेँ होला, तर दुई सर्भिसिङमा मैले त्यस्तो रिग्रेट फिल चाहिँ भएन। सबै केटाहरू अब यताउति देखेको, अब भिडियो मार्फत देखेको पनि सब यहाँ आएर बनायो हुन्छ ढुक्कले। अनि दाइले पनि खतरै गर्नुहुन्छ। अनि त्यही हो,
मैले पनि होइन दुईवटा सर्भिसिङ चाहिँ सोरुममा गएर यहीँ गरिरहेको छु होइन। बाइकमा चाहिँ यसमा नो कम्प्लेन के ब्रो, यहाँको वर्कसपले चाहिँ होइन, जस हामीले प्रमोसन गर्न खोजेको भन्दा पनि हाम्रो आफ्नो सब्सक्राइबरहरूलाई हुन्छ नि त त्यो के जस यहाँ बनाउँदा यस्तो छ है भनेर जस इन्फर्म दिएको के होइन।
अनि त्यही खोजेको होइन, त्यही हो छ। धेरै दुःख पाउनेहरूलाई चाहिँ यो चाहिँ ह्याप्पी त्यो दुःख पाइन्न कि यहाँ बनायो भने। मतलब तपाईँहरू वर्कसप अरू वर्कसपमा अब सर्भिस सेन्टरमा जानुहुन्छ भने मैले चाहिँ बजाजको सर्भिस सेन्टरमा नजान रिकमेन्ड गर्छु है। यदि जानुभयो भने अब बोल्न सक्नुहुन्छ भने पेलेर गर्ने छुट्टै कुरा हो होइन, नत्र भने गाह्रै हो है। अब खै किन हो, अब कस्टमर सर्भिस पनि राम्रो छैन होइन। अब मेन कुरा भएको कुरा भनिदिने हो होइन। बजाजबाट कसरी हेर्नुभयो भने अब ठिकै छ, अब मलाई मात्रै त्यस्तो ट्रिट भएको होइन होला, म त्यस्तो लाग्यो होला, त्यो आफ्नो ओपिनियन हो होइन। मेन कुरा त्यो सर्भिस राम्रो हुनु पऱ्यो। अर्को कुरा भनेको अब कस्टमरलाई राम्रो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, वातावरण हुनु पऱ्यो होइन, सर्भिस राम्रो दिनु पऱ्यो।
सर्भिस राम्रो दिनु पऱ्यो होइन, फेसिलिटी राम्रो प्रोभाइड गर्नु पऱ्यो।
त्यही हो, बजाज अझै किनौँ किनौँ होस् कि होइन। अनि त्यही हो, अरू त त्यस्तै हो। अब अरू सब कुरा यहाँ बनाएपछि बवाल हुन्छ, बवाल।
सो त्यही नै हो, आज हाम्रो चाहिँ एएस र एनएस चाहिँ मेन्टेन हुँदैछ, मेरो नभएर मेरो राइडर्सहरू होइन, मेरो मित्रहरूको। सो बाइक कसरी बन्छ के बन्छ होइन, त्यो सबै टाइम ल्याप्समा यताउता के गरेर हेरौँ। अनि त्यसपछि हाम्रो बाइक कसरी बन्यो अनि के बन्यो अनि कन्डिसन कस्तोमा आयो कस्तो थियो भनेर होइन। अनि त्योमा फेरि आउँला हामी है त। पिस। आज कार्बोरेटर चेन्ज हुँदैछ हाम्रो अमित साथीको म्याक्सको होइन। अनि यो चाहिँ हाम्रो एएस राइडर सबलाई थाहा छ, अनि यसको धमाका त सबलाई नै थाहा तपाईँहरूलाई होइन। अनि हाम्रो एएस राइडर आज के के गर्नु लाग्यो भाइ खासमा?
आज त्यही हो, सर्भिसिङ गर्नु पऱ्यो, अनि अब अलिअलि भित्र के के बिग्रेको छ हेर्न पऱ्यो।
कार्बोरेटर पनि फेरि भने होइन, नयाँ हालिदिने।
कार्बोरेटर नयाँ हाल्ने आज, नयाँ हाल्ने।
जे होस् मैले चाहिँ तिमीलाई के रिकगनाइज गर्छु भन्दा यो बाइक बेच्नु नबेच्दा के म तिमीलाई चाहिँ होइन, तिमीले चाहिँ बेच्छु बेच्छु डोमिनार लिन्छु भन्छ बेच्दा बेच्दा, तर यो बाइक ठिक छ कि मेरो विचारमा चाहिँ होइन।
डोमिनार लिने
तिमी के भन्छौ होइन, पर्फर्मेन्स चाहिँ यसले दिइरहेको के
होइन, त्यस्तो हो। मलाई के हो भन्दा एउटै बाइक चलाउँदा चलाउँदा वाक्कै भएर अर्को फेरौँ भन्ने, बाइक अलिकति अपग्रेड गरौँ भन्ने हो होइन।
त्यो चाहिँ हो। तर बाइक चाहिँ होइन, त्यो अब हाम्रो एनएसले हामीलाई भेटाउन सक्दैन, तिमीलाई डुकले भेटाउन सक्दैन भनेपछि होइन, राइडरमा पनि डिपेन्ड गर्छ, तिमीलाई बाइकले पनि साथ दिइरहेको छ। This bike is good for you bro यार।
त्यो नि हो। जस इन्जिनबाट त्यस्तो केही समस्या छैन अहिलेसम्म भनौँ न। अब कुनैको छ नि त अहिलेको 1000 1500 होइन, त्यस्तै अब हुन्छ नि 10-12 हजार किन्ने बित्तिकै अब इन्जिन खोल्नु पर्ने समस्या नै हुन्छ।
हुन्छ नि त। ल हामी त्यो हो, हामी दिनमा 300-400 किलोमिटर राइड गरिरहेको छ, तर एक ठाउँ धोका देखेर नि त हो कि होइन, त्यो पनि हो नि त।
छैन,
यो मार्केट लिन नसके पनि बाइक असम हो कि होइन।
मार्केट चाहिँ लिन सकेन, त्यही भएर अहिले रिसेल भ्यालु चाहिँ अलिक कम नै छ यो बाइकहरूको होइन। जस बाइकहरूमा चाहिँ अब मलाई एएसमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ केही देखेन कि मैले। Good, it's good.
ल ओके, सही हो, बुम।
I push through the atmosphere. This is your dawn, this is your break. Move like the, move like the, move like the sunlight. Darkness can't hold you here. Bold and bright, push through the atmosphere. This is your dawn, this is your break. Move like the, move like right, push through the atmosphere. This is your dawn, this is your break. Move
ठिक छ, ल ठिक छ नि सबै है। म घर आउँछु है त। हँ, जाडो हुन्न। ल वर्कसप चाहिँ यही हो, हरिबाखा वर्कसप चाहिँ यही हो गाई चाहिँ, गणेश मन्दिर। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। बाइक के कस्तो भयो अनि आज मेनली फोकस गरेको यो बाइक। अब ओ my God, मेरो आवाज सुन्ने छ कि नै है? यस्तो पावरफुल भयो नि बाइक। ओ पुरै फेरि बाइकमा पनि कार्बोरेटरहरू पुरै चेन्ज गरे हो होइन, अनि फुल सर्भिसिङ। अब हाम्रो केटाहरू सबजनाले सर्भिसिङ गर्नुहुन्छ त्यहीँ अग्रहरी मोटरसाइकल वर्कसपमा हो, हाम्रो विजय दाईकोमा होइन। He is the owner. फेरि पहिले बजाजको चाहिँ पहिलाको हेडमिस्त्री हो, अनि सबै कुरोहरू थाहा हुन्छ नि त। फेरि बाइक चाहिँ दाइले आफै बनाउनु हुन्छ, जस हेल्परलाई चाहिँ त्यस्तो अब बाइक खोल्न चाहिँ दिनुहुन्न, आफै हो पुरै काम गर्ने, टाइम लगाएर भए पनि होइन। त्यो कुराले पनि हामी फाइदा लिन सकिन्छ कि अब आफ्नो बाइकमा होइन, आफ्नो बाइकको कुरोहरू धेरै नै आफू सल्लाह गरेर बनाउन सकिन्छ होइन। जस अब बाइक भनेको त अब आफू लङ टुरिङमा पनि हुन्छ नि त, लङ टुरिङमा हुँदा पनि धोका नदियोस् के, त्यो टाइपको हुनु पऱ्यो कि। अब बनाइदियो झ्याउलाई चाहिँ बनाइदियो भने त्यहाँ चाहिँ मजा आउन्न कि बाइक कुदाउँदा पनि होइन। जस अब लङ टुरिङको लागि चाहिँ त्यही हो। मैले चाहिँ अब मेरो राइडको बारेमा कुरा गर्दा चाहिँ होइन, मैले राइड जानुभन्दा अगाडि चाहिँ होइन यहीँ सर्भिसिङ गरेर जान्छु, आएर पछि पनि यहीँ सर्भिसिङ गर्छु कि। मैले सबै कुरा हरेक कुरा हुन्छ नि बाइकको चाहिँ यही ग्यारेजमा गर्ने गरेछु। मैले मात्र नभएर होइन, मेरो सबै राइडिङ फ्याम, मेरो राइडिङ ग्रुप, जे भन्दा पनि मेरो साथीहरू सबैजनाले हाम्रो 10वटा जति होइन सब यहीँ गर्दैछौँ होइन। जस तपाईँलाई पो कस्तो लाग्यो भिडियो होइन, यदि राम्रो लाग्यो भने प्लिज ग्यारेजमा आइदिनुहोस् होइन। म पनि त्यहीँ हुन्छु, एनी टाइम म त्यहीँ भएकै हुन्छु। जे होस् म दिउँसो चाहिँ अल टाइम चाहिँ फ्री नै हुन्छु कि, जस म राइड नगएको दिनहरूमा चाहिँ त्यहीँ आउँदा हुन्छु। अनि मेरो घर पनि यहीँबाट नजिक पर्छ नि त, त्यही भएर सो हामी भेट्न पनि सकिन्छ यहाँ आएपछि चाहिँ। त्यो चाहिँ अर्को फाइदाको कुरा होइन, हामी एकअर्कासँग नजिक पनि हुन सकिन्छ यहाँ आएपछि, योहरू चाहिँ फाइदा कुरा छ। अनि त्यही हो, अरू ठाउँमा भन्दा कस्टली पनि छ। ग्यारेजमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो गयो भयो नि त, यो आलु मैला चोकबाट आउने गल्ली भयो, अनि तलबाट चाहिँ सिर्जना चोकबाट आउनु भने गणेश मन्दिर छ, ट्याक्कै गणेश मन्दिरको साइडमा अग्रहरी वर्कसप छ होइन, त्यही हो। सो अरू भने त्यस्तै हो गाइज होइन। So stay happy and healthy, live long and ride safe, peace है। तल म ग्यारेजको नम्बरहरू सबै राख्दैछु, प्लिज फलो गरिदिनुहोस्। त्यही हो guys, take care, bye bye.